सबैलाई जय मसीह। असल गोठालोले आफ्नो भेडाहरूको खोजी खोजी वास्ता गर्छ। त्यसकारण हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ। जसरी दाउद राजाले भजन सङ्ग्रह 23 अध्याय भन्दछन्, परमप्रभु मेरो असल गोठालो, मलाई केही कुराको अभाव हुँदैन। हामी उहाँको भेडाहरू अनि हाम्रो परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ। धेरैजना हाम्रो जनहरू, विश्वासी परिवारहरू हतोत्साहित भएको हुनसक्छ, समस्यामा हुन सक्नुहुन्छ। अनि मलाई एउटा खण्ड चाहिँ प्रभुले मनमा दिनुभयो, जुन यो लकडाउन, यो महामारीको बिचमा 12 पद, इजकिएल 34:12 पदमा म तपाईँको निम्ति पढ्न चाहन्छु। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालोले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट म तिनीहरूलाई बचाउनेछु। आमेन। हाम्रो प्रभुले अहिले पनि यो महामारीको बिचमा पनि उहाँका जनहरूलाई, उहाँको भेडाहरूलाई चाहिँ सँगालिरहनु भएको छ। मैले धेरै गवाईहरू सुनिरहेको छु, धेरै विश्वासी परिवारको गवाईहरू जुटिरहेको गवाई सुनिरहेको छु, निको भइरहेको गवाई सुनिरहेको छु। त्यस कारणले गर्दा चाहिँ हामी उहाँको धर्मी जनहरू, उहाँले हामीलाई केयर गर्नुहुन्छ, उहाँलाई वास्ता गर्नुहुन्छ। नयाँ नियममा आएर येशूले भन्नुभयो, म असल गोठालो हुँ, म मेरो भेडालाई चिन्छु, मेरो भेडाले मेरो स्वर सुन्छन्। अनि तपाईँ जहाँ जुन अवस्थामा भए पनि प्रभुले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँले प्रभुले माया गर्नुहुन्छ, प्रभुले तपाईँलाई छोड्नु भएको छैन, तपाईँ सँगै प्रभु हुनुहुन्छ, तपाईँको प्रार्थनामा सुन्न तयार हुनुहुन्छ, किनभने उहाँ असल गोठालो हुनुहुन्छ। अहिले मण्डलीका अगुवा पास्टरहरूले पनि तपाईँहरूलाई, हामीलाई वास्ता गरिरहनु भएको छ। हाम्रो मण्डलीको पास्टर पदम पराजुली, उहाँले पनि आफ्नो जनहरूलाई, विश्वासीहरूलाई इन्डाइरेक्ट रूपमा, अदृश्य रूपमा वास्ता गरिरहनु भएको देख्दा मलाई एकदम खुसी लागेको छ। एउटा मण्डलीको एउटा गोठालोले त आफ्नो जनहरूलाई हेर्नु हो भने हाम्रो परमेश्वर कति असल परमेश्वर हुनुहुन्छ। त्यस कारण तपाईँले वास्ता गर्नुहुन्छ, फिक्री नगर्नुहोस्। तपाईँले यसो भन्नुहोस्, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, परमप्रभु तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, तपाईँले मलाई डोर्याउनुहुन्छ, मलाई डोर्याउनुहोस्, म तपाईँमा समर्पण गर्न चाहन्छु, म तपाईँको भेडा हुँ, म तपाईँलाई असल गोठालोको रूपमा म मेरो हृदयमा तपाईँलाई रिकग्नाइज गर्न चाहन्छु। तपाईँले यो भन्नुहोस्, प्रभुले तपाईँलाई छोड्नु भएको छैन। तपाईँलाई पृथ्वीको पल्लो छेउबाट बोलाएर ल्याउनु हुने, तपाईँको बुवा आमा आफन्त जनले त्यागे तापनि प्रभुले कहिले पनि त्याग्नुहुन्न, तपाईँ सँगै हुनुहुन्छ। बाइबलभरि उहाँको प्रतिज्ञा, प्रमिसेसहरू हाम्रो निम्ति बनिएको छ, बताइएको छ। त्यसमा तपाईँ फिक्री नगर्नुहोस्। तपाईँ बिमारमा हुनुहुन्छ भने प्रभुसँग पुकार गर्नुहोस्, तपाईँले निको पार्नुहुन्छ। तपाईँ अभाव घटी कमीमा हुनुहुन्छ भने प्रभुले तपाईँले निको पार्नुहुन्छ। तपाईँले हेरिरहनु भएको, तपाईँ र मलाई प्रभुले हेरिरहनु भएको छ, हामीलाई छोड्नु हुँदैन। जस्तो सुकै भीषण बाधा अडचनहरू आए तापनि प्रभुले तपाईँलाई छोड्नु हुँदैन। म यही भन्नको निम्ति तपाईँको बिचमा छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको विश्वासलाई बढाउनुहोस्, आफ्नो गोठाला कहाँ जानुहोस्, आशिष दिनुहोस्, उहाँले आशिष दिनुहुन्छ। धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।